Hello, good afternoon everyone. So म चाहिँ खाना खाएर सुतेको थिएँ, निदाएछु भुसुक्कै, अनि उठेर लप्सी टिप्न हिँडेको। आँखा पनि ठ्याक्कै होइन, सुतेर उठे जस्तै देखिरहेछ। अनि यहाँ चाहिँ रोड माथिबाट खन्या छ नि त, त्यही भएर बाटो खराब छ। अनि त्यहाँ माथिबाट लड्यो भने चाहिँ बाँच्ने सम्भावना छैन, तर पनि सावधानी साथ म चाहिँ गयौँ पारी। अनि यो चाहिँ रहेको छ लप्सीको बोट। लप्सी चाहिँ कति धेरै रहेछ कि यसपालि बेच्या छैन कसैले पनि। अनि बाटो पनि फेरि खराब के, झाडी नै झाडी रहेछ होइन। झाडी भए पनि के गर्नु, अब अचार बनाउनको लागि होइन दिदीले भन्नुभएको छ, त्यही भएर म चाहिँ लागेँ। अनि यो चाहिँ हाम्रो पुरानो बाटो हो कि रोड नखन्दाको बाटो। सानो सानो यहाँबाट मामा घरहरूतिर जान्थ्यौँ होइन। सो याद आयो कि यो बाटो हिँड्दाखेरि सानो बेलाको। अनि तल लप्सीको बोट फेद नजिक पुग्दाखेरि चाहिँ त्यो हाम्रो यतातिर चाहिँ निगाले बाघ भन्नेले लप्सी खान्छ अनि त्यसले आची गर्छ भन्थ्यो कि त्यहाँ चाहिँ टन्नै त्यस्तै मात्र रहेछ कि पुरै खाएर सकिएको। अनि अलिअलि झरेको रहेछ, त्यो टिपेँ। अनि त्यसमा चाहिँ मैले झार्न सकेन। अनि अर्को रुख चाहिँ अलि सानो रहेछ, त्यसमा चाहिँ मैले झारेँ, तल भुइँबाट हातले झारेको। अनि मम्मी चाहिँ बोरा लिएर टिप्दा आउनुभयो। अनि सायद झारेको भएर होला होइन, अलि बाक्लो बाक्लै थिए लप्सी चाहिँ। अनि मम्मी र मैले मिलेर लप्सी टिपेँ। लगभग लगभग एक पाथी जति लप्सी चाहिँ टिपेर सक्यो मम्मी र मैले। अनि त्यसपछि यति भएपछि पुग्छ भन्नुभयो मम्मीले। अनि त्यही भएर मम्मी र म चाहिँ घरतिर लागेँ। यदि मेरो भिडियो राम्रो लागेमा हजुरहरूले लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला है त। Bye bye.